सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार इन्द्रेणी अन्तर्गत हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। सदाझैं आज पनि कार्यक्रममा हामी पहिलो भागमा यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार प्रस्तुत गर्नेछौं। यस्तै ब्रेकपछिको कार्यक्रमको दोस्रो तथा अन्तिम भागमा हामी समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी दिनेछौं। सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट।
गैर आवासीय नेपाली संघ एनआरएनएले सन् 2017 भित्र नेपालमा 16 लाख पर्यटक भित्र्याउने अभियान थालेको छ। नेपाल सरकार र एनआरएनए बीच गत वर्ष अतिथि देवोभव प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने सम्झौता भएको थियो। नेपाल एनआरएनए अन्तर्गतको पर्यटन प्रवर्धन नेपाल समितिले गत बिहिबार आयोजना गरेको कार्यक्रममा सन् 2017 को अन्त्यसम्ममा नेपालमा उल्लेखित संख्यामा पर्यटक भित्र्याउने योजना सार्वजनिक गरिएको हो। सो कार्यक्रमको उद्देश्य एक गैर आवासीय नेपालीले 3 साथीलाई नेपाल भ्रमणमा पठाउनु रहेको छ। कार्यक्रममा एनआरएनए का अध्यक्ष शेष खलेले विश्वका 75 मुलुकमा सञ्जाल रहेको एनआरएनएले नेपालको पर्यटन प्रवर्धनमा महत्वपूर्ण योगदान गर्न सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल सरकार र नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा एनआरएनएले 75वटा देशमा पर्यटन सम्बद्ध विभिन्न गतिविधि सहित अतिथि देवोभव कार्यक्रम अघि बढाएको हो। कार्यक्रममा एनआरएनए का उपाध्यक्ष तथा पर्यटन प्रवर्धन नेपाल समितिका अध्यक्ष भवन भट्टले विश्वका 75 देशमा 50 लाख भन्दा बढी नेपाली रहेको उल्लेख गर्दै ती नेपालीबाट नेपालको अन्तर्राष्ट्रिय प्रवर्धनमा महत्वपूर्ण योगदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सरकारले व्यापार घाटा कम गर्न 4 वर्षदेखि कृषिजन्य तथा औद्योगिक वस्तुमा आयात प्रतिस्थापनको घोषणा गरे पनि सफल हुन सकेको छैन। सरकारले आर्थिक वर्ष 2069-70 को बजेट मार्फत आयात प्रतिस्थापन गर्ने घोषणा गरेको थियो। सरकारले बजेट मार्फत घोषणा गरेको आयात प्रतिस्थापन नारामा मात्र सीमित भएको छ। आयात प्रतिस्थापन हुनुको सट्टा आयात झन बढ्दै गएको छ। उत्पादन वृद्धि नहुँदा वस्तुको आयात बढ्दै गएको हो। वाणिज्य मन्त्रालयका एक उच्च अधिकारीले भने विश्व व्यापार संगठन WTO को सदस्य भएकाले नेपालले आयात प्रतिस्थापन शब्द राख्नु नै गलत भएको बताए। नेपाल एकीकृत व्यापार रणनीति NTIS 2010 मा 12 वस्तुलाई प्रमुख प्राथमिकताको सूचीमा राखिएको छ, तर ती वस्तुको निर्यात घट्दै गएको छ। हरेक वस्तुको निर्यात 1 अर्ब रुपियाँ पुर्याउने लक्ष्य रहेकोमा 7वटा वस्तुमा भने पुगेको छैन। त्यसले NTIS असफल भएपछि सरकारले एक साता अघि नयाँ NTIS 2016 रणनीति सार्वजनिक गरेको थियो।
दशैंको आगमनसँगै सुनको मूल्य पनि घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघको तथ्याङ्क अनुसार घटस्थापना यता सुनको भाव तोलामै 2300 रुपियाँले घटेको हो। अन्तर्राष्ट्रिय बजारमा मूल्यमा आएको गिरावटले नेपालमा पनि सुनको मूल्य घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिरत्न शाक्यले भन्नुभयो, अन्तर्राष्ट्रिय बजारको अर्थतन्त्रसँगै डलर पनि मजबुत भएको छ। डलर मजबुत हुँदा लगानीकर्ताहरू त्यसतर्फ आकर्षित भएका हुन्। सुनको माग घटेपछि मूल्य पनि घटेको हो। 22 गतेदेखि सार्वजनिक बिदा भएकाले दशैंभरि यही मूल्यमा अर्थात् प्रति तोला 56,000मा कारोबार भएको छ। व्यवसायीसँगै सर्वसाधारणलाई केही राहत भएको छ। मूल्य घटेपछि गहना किन्ने ग्राहकको संख्यामा पनि वृद्धि भएको व्यवसायीहरू बताउँछन्। महासंघका अनुसार उपत्यका भन्दा जिल्लामा गहनाको कारोबार उल्लेखनीय वृद्धि भएको छ। मूल्य घटेपछि कास्की, भैरवा, चितवन लगायतका स्थानमा सुन चाँदी किन्नेको घुइँचो बढेको छ। अध्यक्ष शाक्यले भन्नुभयो, थप बढ्ने क्रम जारी छ। भक्तपुर, काठमाडौँ, ललितपुरमा भने कारोबार सन्तोषजनक रहेको उहाँले बताउनुभयो। उपत्यकामा किनमेल गर्ने समय सकेपछि मूल्य घटेकाले कारोबारमा वृद्धि नभएको महासंघले जनाएको छ। चाडपर्वमा मूल्य घट्दा गहना पसलमा सर्वसाधारणको भिड बढेको छ। गहनाको कारोबार मुख्यतया दशैं, तीज, तिहार र बिहेको सिजनमा बढी हुन्छ। अघिल्लो महिना तीजमा सुनको मूल्य प्रति तोला 59,000मा कारोबार भएको थियो, जसले गर्दा गहनाको कारोबार सुस्त थियो।
सरकारले दशैं बिदामा पनि बजार अनुगमन गरेको छ। बिदामा पनि बजार हस्तक्षेप र मूल्य नियन्त्रण गर्न सरकारले अनुगमन टोली तैनात गरेको हो। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका अनुगमन शाखा निर्देशक लक्ष्मण श्रेष्ठको संयोजकत्वमा गठित अनुगमन टोलीले खाद्यान्न लगायत माछा मासु क्षेत्रमा अनुगमन जारी राखेको छ। श्रेष्ठले भन्नुभयो, महाअष्टमीमा एक टोलीले खाद्यान्नमा अनुगमन गरेको छ। अन्य क्षेत्रमा गुनासो आए थप टोली अनुगमनमा खटिनेछ। सर्वसाधारणको गुनासो र उजुरीका आधारमा तत्काल अनुगमन र दोषीलाई कारवाही प्रक्रिया अघि बढाइएको विभागले जनाएको छ। उपत्यका बाहिरको हकमा जिल्ला प्रशासन कार्यालयको संयोजकत्वमा अनुगमन भइरहेको विभागले जनाएको छ। जिल्लामा अनुगमनका लागि जिल्ला प्रशासनलाई अधिकार दिइएको छ। घरेलु कार्यालय, विभाग प्रतिनिधि र उपभोक्ता कर्मीको सहकार्यमा अनुगमन जारी भएको हो।
चाडपर्वकै लागि आपूर्ति मन्त्रालयले इन्धनको मूल्य करिब 55 दिन नबढाउन आयल निगमलाई निर्देशन दिएको छ। इन्धनको मूल्य वृद्धि हुँदा समग्र बजारलाई असर पर्ने हुँदा चाडपर्वमा मूल्य नबढाउन निर्देशन दिएको मन्त्रालयले जनाएको छ। आपूर्ति मन्त्री दीपक बोहराका अनुसार निगमले छठसम्म मूल्य बढाउन पाउने छैन। दशैंमा सर्वसाधारणलाई सहुलियत दिन खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 50 रुपियाँ घटाइसकिएको छ। हाल प्रति सिलिन्डर ग्यासको मूल्य 1325 रुपियाँ छ। हवाई इन्धनमा पनि प्रति लिटर 5 रुपियाँ घटाइएको छ। हवाई इन्धनको मूल्य घट्दा हवाई जहाजको भाडामा पनि सामान्य गिरावट आएको छ। चाडपर्वको अवसरमा सर्वसाधारणलाई सहुलियत मूल्य निर्धारण गर्न मूल्य घटाइएको हो। मन्त्री बोहराले भन्नुभयो, चाडपर्वको अवसरमा सर्वसाधारणलाई सहुलियत मूल्य घटाएका हौं। दशैंको अवसरमा उपभोक्तालाई राहत दिन मूल्य घटाउने निर्णय गरेका थियौं। घटेको मूल्यले दुर्गम जिल्लाका सर्वसाधारणलाई धेरै नै राहत पुर्याएको छ।
दशैंका बेला राष्ट्र बैंक र बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणलाई झण्डै 5 अर्ब रुपियाँ बराबरको नयाँ नोट वितरण गरेका छन्। असोज 16 देखि 21 गतेसम्म राष्ट्र बैंकको थापाथली स्थित बैंकिङ कार्यालय, उपत्यका बाहिरका क्षेत्रीय कार्यालय र बैंक तथा वित्तीय संस्थाले गरी 5 अर्ब 50 करोड रुपियाँ नयाँ नोट वितरण गरेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकको थापाथली स्थित कार्यालय र उपत्यका बाहिरका क्षेत्रीय कार्यालय मार्फत 3 अर्ब 50 करोड रुपियाँका नयाँ नोट वितरण भएको छ। सोही अवधिमा बैंक तथा वित्तीय संस्थाले करिब 2 अर्ब रुपियाँ वितरण गरेका छन्। यी दुवै स्रोतको रकम जोड्दा दशैं अवधिमा 5 अर्ब रुपियाँ वितरण भएको छ। यो वर्ष राष्ट्र बैंकले बढीमा प्रति व्यक्ति 37,000 रुपियाँसम्म नोट वितरण गरेको थियो।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी समाचारहरू। सबैभन्दा बढी परिश्रमी र कहीँ पहुँच नभएका कोही छन् भने त्यो किसान हुन्। खेतमा उत्पादन गर्छन् तर बजार पाउँदैनन्। बिचौलियाका मारमा सधैँ तिनीहरू पर्दै आएका छन्। सही र व्यवस्थित तरिकाले कृषि पेसा अँगाल्ने हो भने उँभो लाग्न पनि सकिन्छ। छिमेकी मुलुक भारतको कुल जनसंख्या मध्ये अधिकांशलाई हरियाणा र पन्जाबका कृषकले उत्पादन गरेको खाद्यान्नले धानिरहेको छ। नेपालमा भने कृषि पेसा सबैभन्दा अपहेलित बन्दै आएको छ। दैनिक उपभोग्य खाद्य वस्तु समेत विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेको छ। पछिल्लो समय व्यावसायिक खेती सुरु भए पनि त्यो पर्याप्त भने छैन। यो क्षेत्रमा लाग्नेहरू आफ्नै श्रम, पसिना र मेहनतबाट धनाढ्य बनेका उदाहरणहरू पनि धेरै छन्। केही किसान त अर्बपति समेत बनेका छन्। सुन्दा आश्चर्य लाग्न सक्छ, तर विश्वका केही धनाढ्यहरू कृषि पेसाबाटै अर्बपति बने र बन्दैछन्। चीनका लिउ योङहाउ तीमध्येका एक हुन्। उनी विश्वकै सर्वाधिक धनी किसान हुन्। The richest.com का अनुसार लिउको कुल सम्पत्ति 5.5 अर्ब अमेरिकी डलर रहेको छ। फोर्ब्सका अनुसार 65 वर्षीय लिउ र उनको परिवारको कुल सम्पत्ति 4.7 अर्ब छ। सन् 1982मा सरकारी नोकरी छाडेर उनी किसान बने। उनी यो पेसामा एक्लो भने लागेनन्। उनी आफ्ना दुई भाइलाई समेत नोकरी छाड्न लगाएर कृषि कर्ममै संलग्न गराए। तीन दाजुभाइ मिलेर चीनको चेङदुमा कुल 150 अमेरिकी डलर लगानी गर्दै कुखुरा पालन सुरु गरे। आज लिउ योङहाउसँग चीन र अस्ट्रेलियामा हजारौं हेक्टरमा कृषि फर्म छ। उनी चीनकै सबैभन्दा ठूलो कृषि व्यापार कम्पनी न्यू होप समूहका मालिक समेत हुन्। हालैका दिनहरूमा उनले चीन र अस्ट्रेलियामा रियल इस्टेटको व्यापार समेत थालेका छन्। सन् 1990मा अन्य भाइहरू अलग भएर आआफ्नै व्यापार र उद्योग स्थापना गरे, तर पनि उनको कम्पनी अझै चीनमा एनिमल फिड पशु आहार व्यापारमा अग्रणी नै मानिन्छ। यसैगरी अमेरिकी नागरिक ह्यारी स्टाइन पनि कृषि व्यापारबाटै अर्बपति बनेका छन्। उनको कुल सम्पत्ति 3.3 अर्ब रहेको फोर्ब्स अखबारले जनाएको छ। 74 वर्षीय उनी विगत 50 वर्ष यता हाइब्रिड ठिमाहा सोयाबिन उत्पादन गर्दै आएका छन्।
अमेरिकाको लोभाका ह्यारीसँग एरियलमा 10,000 एकड जग्गामा सोयाबिन र मकैको फर्म छ। उनी हाइब्रिड बिउका लागि परिचित छन्। प्रमुख बिउ उत्पादक कम्पनी मोन्सेन्टो र सिग्नेटाका लागि उनकै फर्मले ठिमाहा बिउ आपूर्ति गर्दछ। उनको कम्पनीको उत्पादनहरूमध्ये 800 भन्दा बढीमा पेटेन्ट अधिकार सुरक्षित छ। हालै उनले आफ्नो स्टाइन सिड नामक कम्पनी नै सुरु गरेका छन्। उनको कम्पनीले उत्पादन गरेका बिउ सबैभन्दा बढी मूल्यमा बिक्री हुने गरेको तथ्याङ्क छ। अर्का विश्वका चर्चित किसान हुन् ब्राजिलका ब्लेरो म्यागी। उनी सोयाबिन उत्पादन गर्ने ठूला किसान हुन्। ब्राजिलका कृषि व्यापारी मोगुल एन्ड्रेका छोरा हुन् उनी। उनको फर्म ब्राजिलमा सबैभन्दा बढी सोयाबिन उत्पादन गर्दछ। म्यागीको फर्म्सलाई छाडिदिने हो भने पनि ब्राजिल सोयाबिन उत्पादन गर्ने 2 नम्बरबाट 5औं स्थानमा आउँछ। 60 वर्षीय उनी ब्राजिलमा करिब 4 लाख हेक्टर फर्ममा सोयाबिनको खेती गर्छन्, जुन विश्वकै सबैभन्दा ठूलो निजी सोयाबिन उत्पादन गर्ने फर्म हो। म्यागी दुई पटक ब्राजिलको सिनेटरमा समेत चुनिए। उनी ब्राजिलका कृषि मन्त्री समेत बनाइए। उनको फर्मको सोयाबिन खरिद गर्ने सबैभन्दा ठूलो मुलुक चीन हो। सन् 1990 यता चीन यो फर्मसँग प्रत्यक्ष रूपमा आयातमा जोडिएको छ। फोर्ब्सका अनुसार ब्लेरोको कुल सम्पत्ति 3 अर्ब अमेरिकी डलर रहेको छ। यसैगरी अस्ट्रेलियाली नागरिक टोनी पेरिच विश्वकै ठूलो डेरी फार्मर दूध उत्पादक किसान हुन्। टोनी विश्वकै 5 धनाढ्य किसान मध्ये चौथो स्थानमा छन्। उनले सन् 1951मा 25वटा गाईबाट डेरी उद्योग सञ्चालन गरेका थिए। हाल उनीसँग 2000 भन्दा बढी गाई छन्। 11,000 हेक्टरमा उनको कृषि फर्म छ। फोर्ब्स पत्रिकाका अनुसार उनको कुल सम्पत्ति 77 करोड अमेरिकी डलर रहेको छ। टोनीले हालै 12,000 फ्ल्याट भएको एउटा हाउसिङ सोसाइटीमा समेत लगानी गरेका छन्। अस्ट्रेलियाको सर्वाधिक 50 धनाढ्यहरूको सूचीमा उनी 32औं स्थानमा छन्। विश्वकै सबैभन्दा ठूलो लगानीकर्ता वारेन बफेटका जेठा छोरा हावर्ड पनि किसान हुन्। हावर्डलाई बुबा वारेनले 3 पटकसम्म कलेजमा भर्ना गरिदिएका थिए, तर उनले कलेज पढेनन्, बीचैमा छाडे। 80को दशकमा हावर्डले सोयाबिन र मकैको खेती सुरु गरी हाल अर्बपति किसान बनेका हुन्। किसानीबाट मनग्गे आम्दानी हुन थाले यता उनले पछि फर्केर कहिले हेरेनन्। 61 वर्षीय उनी अरिजोनामा 3900 एकड, दक्षिण अफ्रिकामा 9200 एकड र अमेरिकी राज्यहरूमा 4400 एकडमा कृषि कर्म गर्छन्। उनीसँग साना ठूला गरी 50 भन्दा बढी ट्र्याक्टर छन्। त्यस्तै 2,50,000 अमेरिकी डलर भन्दा बढी मूल्यको कृषि यन्त्र पनि उनको फर्ममा छ। सेलिब्रिटी नेटवर्थका अनुसार उनको कुल सम्पत्ति 20 करोड अमेरिकी डलर रहेको छ।
क्रसिङका बेला उखुको मूल्य निकै सस्तो भए पनि बजारमा चिनीको भाउ आकाशिएको छ। उखु क्रसिङका बेला 60 रुपैयाँमा पाइने चिनीको भाउ 80 रुपैयाँ पुगेको छ। चिनीको मूल्य घटेको भन्दै उद्योगले क्रसिङका बेला उखुको भाउ घटाएका थिए। घटी मूल्यमा खरिद गरेको उखुबाटै उत्पादित चिनीको भाउ भने किलोमा 20 रुपैयाँ बढेको छ। गत वर्ष उखुको मूल्य प्रति क्विन्टल 448 रुपैयाँ कायम गरी क्रसिङ सुरु भएको थियो। चिनीको भाउ निरन्तर घटेको भन्दै उद्योगीले उखुको भाउ अघिल्लो वर्षभन्दा घटाएका थिए। त्यसअघि उखुको भाउ 461 रुपैयाँ थियो। 5 वर्ष यता चिनीको मूल्य घटेको भन्दै निरन्तर उखुको भाउ घट्दै आएको छ। उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीले 5 वर्ष यता उखुको भाउ 33 रुपैयाँ घटेको बताउनुभयो। उहाँले भन्नुभयो, सस्तोमा उखु किनेर महँगोमा चिनी बेच्न पाउँदा उद्योगलाई मात्र फाइदा भइरहेको छ। चिनी किलोमा 20 रुपैयाँले भाउ बढेको छ। किसानले भने लागत समेत नउठ्ने गरी सस्तोमा उखु बेच्नु परेको छ। उहाँले चिनीको मूल्य वृद्धि अनुसार यस वर्ष उखुको मूल्य प्रति क्विन्टल 650 कायम हुनुपर्ने बताउनुभयो। गत वर्ष क्रसिङमा उखुबाट चिनीको उत्पादन प्रतिशत राम्रो भएकाले उद्योगबाट व्यापक फाइदा भएको किसानको भनाइ छ। प्रति क्विन्टल उखुमा औसत करिब 10 किलो चिनी उत्पादन भएकाले भाउ बढेपछि चिनी उद्योगले निकै नाफा गरेको किसानहरू बताउँछन्। मिलगेट उखु उत्पादक समितिका अध्यक्ष वेदबहादुर बुढाथोकीले सस्तोमा उखु किनेर महँगोमा चिनी बेच्न पाउँदा मिलले धेरै नाफा कमाएको बताउनुभयो। उहाँले यस वर्ष चिनीको रिकभरी राम्रो भएकाले मिलले अचाक्ली कमाएको बताउनुभयो।
गुल्मीको बलिथुम 2 का सूर्य राणालाई दशैंसँगै मह निकाल्ने चटारो छ। मौरी किसानले प्राय कार्तिक महिनामा मह काट्ने गरे पनि दशैंले बजारमा महको माग बढेपछि समय अगावै उनले निकाल्न थालेका हुन्। अघिपछि घरबाटै प्रति किलो 1000 रुपैयाँमा बिक्री हुने मह हिजो आज 1200 रुपैयाँमा किनबेच भएको उनले बताए। उनले मौरी पाल्न थालेको 6 वर्ष पूरा भयो। सुरुमा खासै आम्दानी भएन, पछिल्ला 3 वर्षको आम्दानीले उनलाई सन्तुष्ट दिएपछि मौरी पालनलाई व्यावसायिक बनाउँदै आएका छन्। उनले वार्षिक 50,000देखि 2 लाख रुपियाँसम्म आमदानी गरेको बताए। अहिले राणाको घर वरिपरिको बारी र पाखोमा 47 खारमा मौरी भुनभुनाइरहेका छन्। बलिथुममा मात्र अहिले 900 बढी मौरीका घार छन्। महका 7 जना व्यवसायिक किसान छन्। कृषि विकास कार्यालयका बाली संरक्षण अधिकृत सपना पन्थीका अनुसार 200 भन्दा बढी घार मौरी पाल्ने किसान 3 जना छन्। जिल्लाभर व्यावसायिक रूपमा 50 घार भन्दा बढी मौरी पाल्ने किसान 60 भन्दा धेरै छन्। वर्षमा एक घारबाट न्यूनतम 8 किलोसम्म मह निस्कन्छ। अहिलेसम्म जिल्लामा उत्पादन भएको मह जिल्लामै बढी खपत हुने गरेको र पाल्पा, रूपन्देही र अर्घाखाँचीसम्म पनि पुग्ने गरेको पन्थीले बताइन्। कार्यालयका अनुसार मह उत्पादनका लागि रेसुङ्गा नगरपालिका, बामी टक्सार र हर्दिनेटा पकेट क्षेत्र हुन्। साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी कृषिको आधुनिकीकरणका लागि सरकारले ल्याउने भनिएको प्रधानमन्त्री कृषि कार्यक्रम सन्दर्भमा कृषि राज्यमन्त्री राधिका तामाङसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको पहिलो भागमा यहाँहरूले यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। कृषिको आधुनिकीकरणका लागि सरकारले प्रधानमन्त्री कृषि कार्यक्रम ल्याउने भएको छ। कृषिको आधुनिकीकरण मार्फत उत्पादन वृद्धि गर्ने उद्देश्यले सरकारले 5.5 अर्ब रुपियाँ बराबरको प्रधानमन्त्री कृषि परियोजना ल्याउन लागेको हो। यसको कार्यविधि समेत बनिसकेको कृषि राज्यमन्त्री राधिका तामाङले जानकारी दिनुभयो। यसै सन्दर्भमा आज हामीले मन्त्री तामाङलाई प्रधानमन्त्री कृषि कार्यक्रमको उद्देश्य के हो भनी सोधेका छौँ।
सरकारकै भन्नुपर्छ, मन्त्रालयको मात्रै नभएर सरकारकै एउटा नमुनाको रूपमा स्थापित गराउने उद्देश्यका साथ यो परियोजना अगाडि सारे हो। विशेष गरी चाहिँ कृषि क्षेत्रमा लागेका किसानहरूको मनोबल उठाउनको निम्ति र यो परियोजना मार्फत उत्पादनमा वृद्धि गराएर आत्मनिर्भर बनाउने उद्देश्यका साथ ल्याएको हो हामीले।
यसमा अब कृषकले, सर्वसाधारण जनताले राहत चाहिँ कसरी पाउँछन्?
अब अहिले यो सुरुवात भइसकेको छैन होइन, हाम्रो कन्सेप्ट त्यो हिसाबले ल्यायो क्यारे। अब कन्सेप्ट अनुसार चाहिँ सबै खालका समस्याको सम्बोधन यसले गर्छ। अहिले चाहिँ बेरोजगारी युवाहरूको कुरा छ, कृषि पेसामा लागेका कृषकहरूको चाहिँ पेसालाई चाहिँ सम्मानित पेसाको रूपमा अहिलेसम्म हेरिरहेको स्थिति देखिँदैन। त्यसले गर्दा यसलाई सम्मानित पेसा बनाउनको निम्ति यसले मद्दत गर्छ। अर्को चाहिँ त्यो पेसा अँगाल्ने नागरिक चाहिँ सम्मानित नागरिकको रूपमा चाहिँ हेर्ने दृष्टिकोण छैन, त्यो पनि यसले चाहिँ सम्बोधन गर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो परियोजना अगाडि सार्यौँ। अब त्यो अब सुरुवात भएको छैन, भर्खरै अब अहिले यसको चाहिँ संरचनाहरू पास भएको छ। यो मन्त्री परिषदबाट चाहिँ हामीले हाम्रो मन्त्रालयबाट राष्ट्रिय योजना आयोगबाट पठाइसकेका छौँ होइन।
कृषिको विकास गर्ने, कृषिको आधुनिकीकरण गर्ने ठोस रणनीतिहरू चाहिँ तपाईँहरूसँग के छ, अथवा यो सस्तो लोकप्रियताका लागि मात्रै ल्याउनु खोज्नु भएको हो?
त्यस्तो होइन, सस्तो रोग होइन। हामीले कृषि मन्त्रालयले कृषि मन्त्रालयले तयार गरेको एडिएस मार्फत चाहिँ एउटा महत्त्वपूर्ण परियोजनाको रूपमा यसलाई हामीले अगाडि सारेका छौँ। सस्तो लोकप्रियता भन्दा पनि यसलाई व्यवहारमा उतार्नुपर्छ भन्ने हिसाबले योभन्दा अगाडि कृषिमा लगानी गर्ने सबै खालका चाहिँ तपाईँले देख्नुभएको होला, एनजिओ, आइएनजिओ विशेष गरी दात्री निकायहरूको चाहिँ सहयोगमा भएको देखिन्छ। तर यसलाई हामीले क्रस गरेर आफ्नै पहलमा आफ्नै चाहिँ कोषबाट केही गर्न सकिन्छ भन्ने सन्देश दिनको निम्ति पनि हामीले नै केही गर्न सकिन्छ, यही राज्यको कोषबाट पनि हामीले सञ्चालन गर्न सकिन्छ भन्ने एक खालको नयाँ सन्देश दिनको निम्ति पनि हामीले यो सञ्चालन गर्न खोजेको हो।
राजनीतिक अस्थिरताका बीच सरकार परिवर्तनको खेल चलिरहेको छ। तपाईँहरूकै सरकारको पनि अब दिनगन्ती सुरु भइसकेको छ। यो परियोजना तपाईँले अहिलेसम्म सुरु गर्नु भएको छैन, कार्यान्वयन हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के हुन्छ?
त्यस्तो रह्यो, जसले जुन सरकारको पालामा सुरुवात भए पनि राम्रो कामको फलो गर्नुपर्छ जो आए पनि भन्ने मलाई लाग्छ। एउटा त हामीले जसरी जुन स्पिडमा सोच्यौँ, अब हाम्रो संरचनाहरू प्रशासनिक निकायहरू स्लो भएको कारणले गर्दा यो अलिकति समस्या भयो। जुन स्पिड थियो त्यो खालको चाहिँ यसले पक्र्न नसकेको कुरा चाहिँ सत्य हो।
हजुर हजुर।
तैपनि मलाई के लाग्छ भने अब जुनसुकै सरकारको पालामा, जुनसुकै नेतृत्वको पालामा, जुनसुकै मन्त्रीको पालामा सुरुवात भए पनि राम्रो कामको फलो अरूले पनि गर्नुपर्छ, गर्दा राम्रो हुन्छ। अहिले हामीले भनिरहेका छौँ यो अहिले संहितामा गयो, देश अब संविधान निर्माण मार्फत संहितामा गएको छ, त्यही अनुरूप हामीले यो परियोजनालाई ढालेका छौँ। जस्तै कुन कुन ठाउँमा कुन के चिज हुन्छ, परम्परागत हिसाबले मात्रै खेती चाहिँ गरेर उपलब्धि हासिल गर्न सक्दैनौँ भन्ने कुरामा सबै पुगेका छौँ। जस्तै अरू देशमा 10% किसान भएका देशमा धेरै अगाडि गइसक्यो, हामी 70% भन्दा बढी चाहिँ कृषि क्षेत्रमा लागेका जनताहरू भएको के अरे देश नेपाल चाहिँ जहिले पनि पछाडि छन्। त्यसले गर्दा हामीले कृषि यसलाई उत्पादन वृद्धि दर सँगसँगै सबै चिजको चाहिँ मनोबल उठाउनको निम्ति सबै खालका चाहिँ प्रविधिहरूको पनि युज गर्नुपर्छ र विशेष गरी चाहिँ अध्ययन अनुसन्धान गरेर कुन ठाउँमा के हुन्छ भनेर विशेष गरी विज्ञहरू पनि केन्द्रित गरेर लैजानुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो गरेका छौँ।
हजुर, तपाईँहरूले कृषिको आधुनिकीकरण गर्ने भन्नुभएको छ, खास गरी यो कृषिको आधुनिकीकरण भने चाहिँ के हो?
कृषिको आधुनिकीकरण भनेको चाहिँ जस्तै अब तपाईँले देखिरहनु भएको छ, परम्परागत हिसाबले गर्दाखेरि उत्पादन कम हुने होइन, त्यो हिसाबले चाहिँ उत्पादन कम हुन्छ। त्यसमै हामीले विभिन्न खालका प्रविधिहरू चाहिँ युज गरेर गऱ्यो भने समयको बचत हुने कुरा रह्यो, त्यो सँगसँगै उत्पादनमा पनि वृद्धि दर के अरे कम हुने, के अरे वृद्धि हुने कुरा रह्यो, बढी हुने कुरा रह्यो। अर्को चाहिँ श्रम शक्तिको पनि बचत हुने कुरा रह्यो क्या।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि सबै चिजको चाहिँ त्यो प्रविधिहरूको प्रयोग गर्न के अरे युज गरेर हामीले गर्न सक्यौँ भने सबै चिजको चाहिँ बचत हुन्छ र हामीले सोचेको भन्दा बढी उत्पादन हुन्छ भन्ने हिसाबले सोचेको हो।
परियोजनाको लागत चाहिँ के हुन्छ? तपाईँहरूले बजेट चाहिएला यसका लागि स्रोत चाहिँ कसरी जुटाउनुहुन्छ?
अब स्रोत हामीले अहिले भन्यौँ आफ्नै स्रोतबाट गर्ने हो, जस्तै यहीँबाट चाहिँ हाम्रै नेपालमै रहेको बजेटबाट गर्ने भनेर हामीले भनेका छौँ। अहिले चाहिँ लगभग पहिलो यस ठोस गरिसकेको छैन, पहिलो चरणमा हामीले लगभग 5.5 5.75 को हाराहारीमा चाहिँ करोडको हाराहारीमा अहिले त्यसलाई रकमको कन्सेप्ट बनाएका छौँ।
हजुर हजुर। कति वर्षीय योजना हुन्छ यो?
त्यो 10 वर्ष भनेर हामीले 10 वर्ष कन्सेप्ट बनाएका छौँ। अब यसलाई राम्रोसँग हाम्रो कन्सेप्ट अनुसार लैजान सक्यौँ, यसलाई व्यवहारमा यसलाई उतार्न सक्यौँ भने यो लङ समय जान्छ।
सुन्दै हुनुहुन्थ्यो कृषि राज्य मन्त्री राधिका तामाङसँग गरिएको यो कुराकानी। यो अन्तर्वार्तापछि कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी।
दशैंको अवसर पारेर हिमालयन डिस्टिलरी लिमिटेडले आफ्नो नयाँ उत्पादन रोयल ट्रेजर प्रिमियम हुस्की बजारमा ल्याएको छ। रोयल ट्रेजरले स्कटिस जौ र नेपालमै छनौट गरिएको ग्रेन स्पिरिटको मिश्रण भनी लेभलमा आफूलाई व्याख्या गरेको दावी गरेको छ। 750, 350 र 180 मिलिलिटरको बोतलमा उपलब्ध हुने जारी विज्ञप्तिमा उल्लेख छ। सिजी इलेक्ट्रोनिक्सले दशैं तथा तिहारको अवसरमा साना घरायसी सामग्रीहरूमा विभिन्न नयाँ मोडेलका मल्टी कुकर र राइस कुकर नेपाली बजारमा ल्याएको छ। 1.2 लिटर र 3 लिटर क्षमताका मल्टी कुकरमा खाना पकाउने, सुप बनाउने, चाउचाउ पकाउने, पानी उमाल्ने, अन्डा उमाल्न सकिने कम्पनीले जनाएको छ। त्यसैगरी ड्रम, डिलक्स र स्टिमर क्याटेगोरी भएका राइस कुकर 23वटा मोडेलहरू पनि बजारमा ल्याएको छ। ड्रम किसिमका 1 लिटरदेखि 4.2 लिटर क्षमता रहेको छ। डिलक्समा 1.5 लिटरदेखि 2.8 लिटरसम्म क्षमता रहेको जारी विज्ञप्तिमा छ। प्यानासोनिक स्मार्टफोनले तीन फरक मोडेलहरू Eluga Note, Eluga Arc 2, Eluga i2 Nepali बजारमा भित्र्याएको छ। इलुगा नोटमा 5.5 इन्चको FHD IPS display, 4G connectivity, Android 6.0 Marshmallow, octa-core processor लगायतको विशेषता रहेको जनाएको छ। यस्तै इलुगा आर्क 2मा 5 इन्चको HD IPS, 2.5D front back cover, Asahi dragon trial screen, 4G connectivity, Android 6.0 Marshmallow लगायतको विशेषता रहेको छ। यस्तै कम्पनीका अनुसार इलुगा i2मा 5 इन्चको IPS screen, 4G connectivity, Android 5.1 Lollipop, quad core processor लगायतका विशेषता रहेको छ।
हवस् त, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित साथी अनिल र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।